नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। दशैं टीकाको आज चौथो दिन मान्यजनबाट टीका जमरा लगाउने क्रम जारी। आजदेखि सरकारी कार्यालय खुल्ला। अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा राष्ट्रिय सभा अध्यक्ष दाहालद्वारा सम्बोधन। विज्ञान, प्रविधि र नवप्रवर्तनको उपलब्धि विश्वव्यापी हितमा लैजान आग्रह। व्यापारीले दिएको जग्गामा पार्टी कार्यालय बनाउने निर्णयको एमाले भित्रै विरोध। दीर्घकालमा आत्मघाती साबित हुने नेत्री पाण्डेको भनाई। मध्य गाजापट्टिको देइर अल बालाहा इजरायलद्वारा हवाई आक्रमण। आक्रमणबाट 3 को मृत्यु, 40 घाइते। र महिला टी20 विश्वकप न्युजिल्यान्डको जित। न्युजिल्यान्डद्वारा पाकिस्तान 56 रनले पराजित। अब समाचार विस्तारमा। आज दशैं टीकाको चौथो दिन मान्यजन र आफन्तसँग टीका र जमरा लगाउने क्रम जारी रहेको छ। विजया दशमीको दिनमा टीका लगाउन नभ्याएकाहरूले टीका लगाउने क्रम कोजागरत पूर्णिमा समय जारी रहने गरेको छ। पश्चिम नेपालको कतिपय स्थानमा भने विजया दशमीको दिन मात्र टीका लगाउने चलन रहेको छ। घटस्थापनाको दिन घरमा विधिपूर्वक राखिएको जमरा र देवी दुर्गालाई चढाएर मान्यजनको हातबाट टीका तथा आशीर्वाद लिने चलन रहिआएको छ। यसैबीच दशैं मात्र गएकाहरू धमाधम काठमाडौँ फर्कन थालेका छन्। गाउँ गएकाहरू फर्कने क्रम सुरु भएसँगै उपत्यकामा चहलपहलमा वृद्धि भएको छ। यसैबीच दशैंको सार्वजनिक बिदा आजदेखि सकिएको छ। आजदेखि सरकारी कार्यालय खुलेका छन्। अन्तर्व्यवस्थापिका संघको 149औं महासभालाई हिजो स्विजरल्यान्डको जेनेभामा सम्बोधन गर्दै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विज्ञान, प्रविधि र नवप्रवर्तनको विकासले मानव जीवनलाई सहज र गतिशील तुल्याउन विभिन्न अवसर प्रदान गरिरहेको बताउनु भएको छ। उहाँले सबै नागरिकको प्रविधिमा पहुँच र प्रतिफल विवरणमा समानता कायम हुने गरी कानून निर्माण र प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको छ। अध्यक्ष दाहालले यसले सन् 2015मा लागू गरिएको दिगो विकासका लक्ष्य हासिल गर्न रूपान्तरणकारी क्षमता समेत राख्ने धारणा व्यक्त गर्नुभएको थियो। सूचना प्रविधिको क्षमता विकास र पहुँचमा देशभित्र र देशभित्रबीच ठूलो अन्तर रहेको समेत बताउनु भएको छ। उहाँले अझै पनि 2.5 अर्ब भन्दा बढी मानिसको सूचनामा पहुँच नभएको भन्दै हामी एकजुट भई चुनौतीको सामना गर्न र विज्ञान, प्रविधि र नवप्रवर्तनका उपलब्धिमा सबैको समान पहुँच सुनिश्चित गर्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले विज्ञान प्रविधिको विकास र प्रयोगलाई मानव समुदायक हितमा सदुपयोग तथा यसबाट सिर्जना हुन सक्ने गोपनीयता भङ्ग, साइबर सुरक्षा, नकारात्मक सामग्रीको प्रचार जस्ता जोखिम र चुनौतीलाई सामना गर्न कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा अनुसन्धान, विकास, स्रोत परिचालन र युवाको सहभागिता बढाउन र विश्वका सबै प्रविधिमा समान पहुँच स्थापित गर्न जरुरी रहेको धारणा व्यक्त गर्नुभएको छ। कीर्तिपुरमा पार्टी कार्यालय बनाउने जग्गा व्यापारीबाट सहयोग दिएको भन्दै सत्तारूढ दल नेकपा एमाले भित्रै विरोध सुरु भएको छ। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको कीर्तिपुरको 14 रोपनी भन्दा बढी जग्गामा पार्टी कार्यालय बनाउन गत शुक्रबार प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेपछि सो दलभित्रैबाट त्यसको विरोध गरिएको छ। भवन शिलान्यास गरेको 3 दिनपछि एमालेकै नेत्री बिन्दा पाण्डेले सामाजिक सञ्जाल मार्फत राजनीतिक दलले कार्यालय बनाउन आमुख व्यापारीको सहयोग लिनु गलत भएको बताउनु भएको छ। उहाँले यस कार्यबाट 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको ठहर समेत गर्नुभएको छ। देशभरका कार्यकर्ताबाट सहयोग उठाएर भवन निर्माण गर्ने चर्चा चलाए पनि व्यवसायी गुरुङले नै निर्माण गरिदिने एमालेका केही नेताहरूले नै बताउँदै आएका छन्। पार्टीको निर्णायक तहमा छलफल र निर्णय बिनै पार्टी कार्यालय बनाउन व्यापारीको सहयोग लिने पार्टी नेतृत्वको निर्णय दीर्घकालमा आत्मघाती साबित हुने भन्दै पाण्डेले सच्याउन माग गर्नुभएको छ। लेबनानमा शान्ति सैनिकमाथि इजरायलद्वारा हालै भएको आक्रमणको नेपालले निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले आक्रमणको निन्दा गर्दै घटनाको जाँच गर्न र सुरक्षा प्रत्याभूति दिलाउन आग्रह समेत गरेको छ। संयुक्त राष्ट्र संघको अन्तरिम दलका शान्ति सैनिकमाथि हालै भएको आक्रमणको संयुक्त राष्ट्र संघले समेत कडा निन्दा गरेको छ। संयुक्त राष्ट्र संघका अनुसार दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सेना गत आइतबार जबरजस्ती प्रवेश गरेका थिए। यस घटनाले शान्ति सेना र इजरायली सेनाबीच तनाव बढेको थियो भने त्यसको भोलिपल्ट इजरायली सेनाले हिजबुल्ला लक्षित आक्रमण गर्दा 6 जना शान्ति सैनिक समेत घाइते भएका थिए। लेबनानमा नेपाली सेना पनि संयुक्त राष्ट्र संघको शान्ति सेनाको रूपमा खटिँदै आएका छन्। संयुक्त राष्ट्र संघको शान्ति सेनामा योगदान दिने नेपाल सहित 33 देशले हिजो संयुक्त विज्ञप्ति निकालेर इजरायली सेनाबाट भएको आक्रमणको निन्दा गरेका छन्। अब बाँकी समाचार। आज विश्व हात धुने दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। विश्वमा सरसफाई र स्वास्थ्यको बारेमा चेतना जगाउन हरेक वर्षको अक्टोबर 15 तारिकमा विश्व हात धुने दिवस मनाइन्छ। सन् 2008 देखि यो दिवस मनाउन सुरु गरिएको हो। हात सफा नहुँदा विभिन्न रोग र संक्रमणका कारण विश्वमा हरेक वर्ष लाखौंको मृत्यु हुने गरेको छ। विश्वमा हरेक 3 मध्ये एकजना नवजात बालबालिकालाई झाडा पखालाको संक्रमण हुने गरेको तथ्याङ्क छ। अहिले पनि प्रति वर्ष 1 करोड 80 लाख बालबालिकाको मृत्यु गराउने मुख्य कारण झाडा पखाला रहेको बताइएको छ। हात धुने बानी र व्यवहारलाई मात्रै नियमित र प्रभावकारी गर्न सके करोडौंको संख्यामा जीवन बचाउन सकिने दावी समेत गरिएको छ। बगैँचामा काम गरेपछि वा जनावरहरूलाई छुएपछि साबुन पानीले हात धुनु जरुरी रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपाली महिलातर्फ सानो उमेरमा पहिलो पटक 8000 मिटर माथिका सबै 14 हिमाल आरोहण गरेको दावा याङजुम र पर्वतारोहणकी क्षेत्रमा दुर्लभ कीर्तिमान बनाएका निमा रिन्जी शेर्पालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। 18 वर्षको उमेरमा विश्वमा रहेका 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर रिन्जीले कीर्तिमान बनाउनु भएको हो। तिब्बतको हिमाल आरोहणपछि काठमाडौँ फर्किएका उनीहरूलाई विमानस्थलमा स्वागत गरिएको थियो। उहाँले सन् 2022 को सेप्टेम्बरमा 8163 मिटर अग्लो मनास्लु हिमालको आरोहण गरेर विश्व कीर्तिमान बनाउने आफ्नो यात्रा थाल्नु भएको थियो। बाढी पहिरोमा उद्धारका लागि खटिएका सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर बडुवाको मृत्यु भएको छ। हिजो बिहान नेपाल एपीएफ अस्पताल बलम्बुमा उहाँको मृत्यु भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बलले गत असार 2 गते काभ्रेको पनौती नगरपालिका 5 IT पार्कमा मनसुनजन्य विपद व्यवस्थापन बेस स्थापना गरेको थियो। बडुवाल सोही बेसमा साउन 3 गते कमान्डर रहनु भएको थियो। पछिल्लो समय असोज 10 र 11 गतेको अविरल वर्षाका कारण काभ्रेको विभिन्न ठाउँमा भएको जनधनको क्षतिमा उद्धारका लागि उहाँको कमान्डमा सशस्त्र प्रहरी बल खटिएको थियो। सो बेसबाट काभ्रेको रोसी, भुडी डाँडा, बेथान चोक, नार्के बजार, मंगलटार, कालढुङ्गा, बाल्टिङ लगायतका स्थानमा परिचालित थियो। सशस्त्र प्रहरी निरीक्षक बडुवालाई ज्वरो लगायतका समस्या देखिएपछि असोज 26 गते नेपाल एपीएफ अस्पताल बलम्बुमा भर्ना गरी उपचार गराइएको डीएसपी थापाले बताउनुभयो। उपचारकै क्रममा हिजो बिहान उहाँको मृत्यु भएको हो। लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा पश्चिम वायुको सामान्य प्रभाव रहेकाले सामान्य बदली रहने मौसम विभागले जनाएको छ। विभागका अनुसार बाँकी प्रदेशहरूमा पश्चिमी वायुको साथै स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको जनाइएको छ।
हाल कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको बताइएको छ। बागमती प्रदेशको सिन्धुली जिल्ला आसपास हल्कादेखि मध्यम वर्षाका हुनुका साथै कोशी प्रदेशको समेत एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशमा पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपालीहरूले हरेक समयमा हरेक जात जाति अनुसार फरक फरक ढंगले विभिन्न जात्रा तथा पर्वहरू मनाउने गरेका छन्। यसैबीच नेपाली हिन्दूहरूले धुमधामसँग बडा दशैं मनाउँदै गर्दा असनका तुलाधारहरूले भने खड्ग जात्रा गरेर दशैं मनाएका छन्। एक रिपोर्ट।
नेपालीहरूले धुमधामसँग मनाउने चाड हो बडा दशैं। विभिन्न जात जातिले आआफ्नै तरिकाले दशैं मनाउँदै आएको पाइन्छ। विजया दशमीको रूपमा लिने यस चाडको प्रतिपदादेखि नवमीसम्मका दिनलाई नवरात्रि भनिन्छ। यस दिन प्रत्येक हिन्दूहरूका घर घरमा घट स्थापना गरी जमरा राखेको दिनबाट सुरु हुन्छ दुर्गा भवानीको पूजा। दशैंका दिनमा हनुमान ढोका लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा खड्ग सिद्धि गर्ने परम्परा रहेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल एकादशीका दिन गरिने खड्ग जात्रा हिजो असनमा निकालिएको थियो। असनका तुलाधार समुदायले कुल पूजाका साथै खड्ग जात्राको कार्यक्रम गरी दशैं मनाएका हुन्। सो समुदायले त्यस आसपास क्षेत्रमा बाजागाजासहित परिक्रमा गरेका थिए। राजधानीको असनचोकमा एकादशीको दिन बौद्ध तान्त्रिक विधि अनुसार अन्नपूर्ण देवी असमण्डप अजीमा साधना गरी जात्रा मनाइएको हो। अरू टोलहरूमा विजया दशमीकै दिनमा खड्ग जात्रा सम्पन्न भएको थियो। असनचोकमा भने एकादशीमा मात्र खड्ग जात्रा मनाउने परम्परा रहेको छ। काठमाडौँ महानगरपालिका 27 असन स्थित तुलाधर समुदायले आफ्नो कुल देवताको घरमा भेला भएर एकापसमा दशैं मनाएका हुन्। सो समुदायले घटस्थापनाका दिन विधिपूर्वक जमरा रोपेर विभिन्न देवी तथा देवताको पूजा आराधना गरेका थिए। कुविन्डोमा दैत्यको चित्र बनाएर प्रतीकात्मक रूपमा त्यसलाई काटेर आसुरी शक्तिको नाश गरेर दशैंको टीका लगाउने परम्परा रहेको छ। कुविन्डोमा बालकदेखि परिपक्व मानिसले मार हानेर आसुरी शक्तिमाथि विजय प्राप्त गरेको सन्देश प्रवाह गरिएको थियो। यसो गर्नाले आसुरी एवं राक्षसी प्रविधिबाट मानवलाई जोगाउने विश्वास रहेको छ। सधैँजसो व्यापारिक कार्यमा व्यस्त रहने यस क्षेत्रका स्थानीयवासीले एकादशीका दिन अग्रजका हातबाट टीका तथा प्रसाद ग्रहण गर्ने तथा आफन्त नातागोता बोलाएर रमाइलो गर्ने गर्दछन्। उद्यमी ज्ञानेन्द्र रत्न तुलाधरका अनुसार सम्राट अशोकले कलिङ्गको युद्धमा लाखौं मानिसहरूको नरसंहार गरेको घटनासँग यो जात्रालाई जोडिएको छ। जात्रालाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा संस्कृतिका रूपमा मिश्रण गरिएको छ। धेरै प्रकारका खड्गमध्ये दशैंको सबैमा लिइने यस खड्ग भिन्नै प्रकारको हुन्छ र यसको महत्व ठूलो भएको जानकारहरू बताउँछन्। खड्गको उत्पत्तिको बारेमा महाभारतको शान्ति पर्वमा विस्तृत वर्णन गरिएको पाइन्छ। हिन्दू शास्त्रको मान्यता अनुसार खड्गको उत्पत्ति अधर्म निवारण तथा शत्रुनाशको लागि भएको हो। बौद्ध धर्म ग्रन्थमा खड्गको प्रयोग मञ्जुश्रीको समयदेखि भएको बताइएको छ। खड्ग सिद्धिबाट शक्ति प्राप्त भई शत्रुमाथि विजय प्राप्त गर्नुका साथै आफ्नो मनोकांक्षा समेत पूरा हुने शास्त्रीय कथन रहेको हुनाले प्राचीन कालदेखि खड्गको विशेष पूजा र उपयोग हुँदै आएको छ। यसैले युद्धमा प्रस्थान गर्दा एकअर्काले शुभकामना व्यक्त गर्दा र आशीर्वाद दिँदा समेत खड्ग सिद्धि रस्तु वा खड्ग सिद्धि जय कामनार्थ भन्ने चलन रहेको छ। नवमीको दिन पशु बलि दिई बलि पूजा गरिन्छ। दशमीको दिन सम्बन्धित पुजारीबाट देवी देवताको देवदेवीको पूजा विसर्जन गरी गुठी सदस्यहरूलाई शक्ति सन्निहित खड्ग समर्पण गर्दै खड्ग सिद्धि गर्ने परम्परा रहेको छ। नेवार समुदायमा दशमीको दिन सबैले आफ्नो घरमा देवी विसर्जन पूजा गरी जमरा निकाल्ने, कलशको पानीबाट अभिषेक लिने, रातो अक्षता, कालो मोहनी टीका लगाउने, कोखा लगाउने, देवीलाई वस्तुहरू प्रसादको रूपमा ग्रहण गर्ने र मान्यजनबाट आशीर्वाद लिने गर्दछन्। खड्ग सिद्धिको शुभ कार्य पश्चात कुविन्डोलाई दैत्यको प्रतीक मानेर क्रमानुसार मार हान्ने गरिन्छ। नेपालमा मनाइने यस्ता विभिन्न जात्रा तथा पर्वहरू छन् जसलाई हामी सबैले संरक्षण गर्न आवश्यक छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। यस वर्षको दशैंमा मुस्ताङमा 16 करोड रुपैयाँ बराबरको भेडा च्याङ्राको व्यापार भएको छ। दशैंका लागि मुस्ताङबाट बिक्री भएका 8000 भेडा च्याङ्रा मध्ये 4800 वटा जिल्लाभित्रका किसानले पालेको र 3200 डोल्पा मुगुबाट ल्याइएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रका अनुसार लालमणि अर्यालका अनुसार 500 वटा भेडा र 7500 च्याङ्रा बिक्री भएको बताइएको छ। च्याङ्राका किसानले उमेर र तौल अनुसार प्रति गोटा 28,000 देखि 38,000 रुपैयाँका दरले च्याङ्रा बेचेका छन्। सरदर मूल्य अनुसार 16 करोड रुपैयाँ बराबरको च्याङ्रा बिक्री भएका अर्यालले बताउनुभयो। गएको वर्ष 7000 वटा भेडा च्याङ्रा बिक्री भएको बताइएका छन्। म्याग्दी, बागलुङ, पर्वत, कास्की, काठमाडौँ लगायत जिल्ला तथा सहरमा मनाङका भेडा च्याङ्रा बिक्री भएको बताइएको छ। अघिल्लो वर्षको तुलनामा उत्पादन बढेको र मूल्य घटेका कारण यसपालि भेडा च्याङ्राको व्यापार राम्रो भएको व्यापारीहरूले बताएका छन्। विगतमा च्याङ्रा महँगो हुँदा व्यापार घटेको थियो। जडीबुटीयुक्त बिक्रीमा सरेका च्याङ्राको मासु पोसिलो, तागतिलो र स्वस्थ मानिन्छ। यस कारणले दशैं तिहारमा हिमाली च्याङ्राको मासुको उपभोग गर्ने चलन रहेको छ। 3 वर्ष पुराना भएका च्याङ्रा मासुका लागि बिक्री गरिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य गाजापट्टिमा अवस्थित देइर अल बालाहामा विस्थापित व्यक्तिहरूलाई लक्षित गरी भएको इजरायली हवाई आक्रमणमा 3 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली विमानले देर अल बालाहाको अल अक्सा सहित अस्पताल नजिकै विस्थापित व्यक्तिहरू बसेको स्थानलाई निशाना बनाएर आक्रमण गरेको बताइएको छ। आक्रमणबाट 3 जनाको मृत्यु र 40 जना घाइते भएको बताइएको छ। अक्टोबर 7, 2023 दक्षिणी इजरायलमा हमासले गरेको आक्रमणको बदला स्वरूप गाजामा इजरायलको ठूलो आक्रमण सैन्य आक्रमण सुरु गरेको थियो, जसमा 1200 मानिस मारिएका थिए। 250 जनालाई बन्धक बनाएका थिए भने गाजा स्थित स्वास्थ्य अधिकारीहरूले हिजो इजरायली हवाई आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 42,289 पुगेको बताइएका छन्। भारतले संघीय राजधानी नयाँ दिल्लीमा पटका पड्काउन पूर्ण प्रतिबन्ध गर्ने भएको छ। वायु प्रदूषण नियन्त्रण गर्न भन्दै भारतीय प्रशासनले लगाइएको प्रतिबन्ध नजिकिएको दीपावलीमा पटका पड्काउन यसअघि लगाइएका प्रतिबन्धको श्रृङ्खला मध्येको कडा आदेश दिएको समेत भारतीय सञ्चार माध्यमले जनाएको छ। दिल्ली प्रदूषण नियन्त्रण समितिले विज्ञप्ति निकालेर सबै प्रकारका पटका पड्काउन, उत्पादन, भण्डारण र बिक्री गर्न पूर्ण प्रतिबन्ध लगाइने उल्लेख गरेको बताइएको छ। समितिले यो निर्देशन उच्च वायु प्रदूषण नियन्त्रण गर्न सार्वजनिक हितलाई ध्यानमा राख्दै गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। 3 करोड जनसङ्ख्या रहेको नयाँ दिल्लीमा यसअघि लगाइएको प्रतिबन्धलाई दिल्लीवासीले बेवास्ता गर्दै आएका थिए। प्रशासनले सुरक्षा र वायु प्रदूषण नियन्त्रणलाई ध्यानमा राख्दै यसअघि पनि आतिशबाजीमा रोक लगाउने प्रयास गरेको भए पनि व्यापक रूपमा उल्लङ्घन हुने गरेको छ। तर यस वर्ष दिल्लीमा आधिकारिकले प्रहरीलाई प्रतिबन्ध लागू गर्न आग्रह गर्दै दैनिक कार्यप्रति रिपोर्ट्स पेश गर्न प्रतिवेदन दिएको छ। यो प्रतिबन्ध यस वर्षको अन्त्यसम्म लागू हुने उल्लेख गरिएको छ। सन् 2020मा ल्यान्टेसको रिपोर्ट अनुसार वायु प्रदूषणका कारण सन् 2021मा दिल्लीमा 17,500 जनाको ज्यान गएको थियो। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकपको सेमी फाइनलमा पाकिस्तानलाई पराजित गर्दै न्युजिल्यान्ड पुगेको छ। गैराती दुबईमा भएको खेलमा न्युजिल्यान्डले दिएको 111 रनको सामान्य लक्ष्य पछ्याएको पाकिस्तान 56 रनमा अल आउट भएको थियो। सेमी फाइनलमा पुग्न पाकिस्तानले हिजोको खेल 10 ओभरभित्रै जित्नुपर्ने बाध्यता थियो, तर 56 रनमै अल आउट हुन पुगेको थियो।
यदि पाकिस्तानले जितेको भए भारतले पनि सेमी फाइनलमा पुग्ने सम्भावना रहेको थियो। पाकिस्तानका दुईजना बाहेक अरू कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। समूह एबाट अस्ट्रेलिया यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ भने समूह बीबाट इङ्ल्यान्ड, दक्षिण अफ्रिका र वेस्ट इन्डिज मध्ये तीनवटै टोलीको सेमी फाइनल सम्भावना कायमै रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दशैं टीकाको आज चौथो दिन, मान्यजनबाट टीका जमरा लगाउने क्रम जारी। आजदेखि सरकारी कार्यालय खुल्ला। अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा राष्ट्रिय सभा अध्यक्ष दाहालद्वारा सम्बोधन। विज्ञान प्रविधि र नवप्रवर्तनको उपलब्धि विश्वव्यापी हितमा लैजान आग्रह। व्यापारीले दिएको जग्गामा पार्टी कार्यालय बनाउने निर्णयको एमाले भित्रैबाट विरोध। दीर्घकालमा आत्मघाती साबित हुने नेत्री पाण्डेको भनाई। मध्य गाजापट्टिको देइर अल बालाहा इजरायलद्वारा हवाई आक्रमण, आक्रमणबाट 3 को मृत्यु, 40 घाइते। र महिला टी20 विश्वकपमा न्युजिल्यान्डको जित, न्युजिल्यान्डद्वारा पाकिस्तान 56 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।